दर्शकवृन्द नमस्कार, मेरो च्यानल छुपेको कथाबाट तपाईहरूलाई स्वागत गर्दछु। जीवन एउटा नदी जस्तै हो, निरन्तर बग्ने, कहिले शान्त कहिले उर्लदो। यस नदीमा कहिले खुसीका छालहरू आउँछन् त कहिले दुःखका भँवरहरू। तर जीवनको एउटा कटु सत्य यो पनि हो कि यी छालहरू र भँवरहरूले हाम्रो जीवनलाई छरपट्ट पार्न सक्छन्, झरेको पात जस्तै। यो कथा हो विवेकको। विवेक एउटा सानो गाउँमा बस्ने एक मेहनती र लगनशील युवक थियो। उसको जीवन सामान्य थियो, परिवार थियो, साथीभाइ थिए र थियो एउटा उज्जवल भविष्यको सपना। विवेकको सपना थियो एउटा सफल इन्जिनियर बन्ने र आफ्नो परिवारलाई खुसी राख्ने। तर समयको निर्दयी खेलले विवेकको जीवनमा एउटा यस्तो वज्रपात ल्यायो जसले उसको सबै सपनाहरू चकनाचुर पार्यो। एउटा दुर्घटनामा विवेकले आफ्नो दुवै खुट्टा गुमाउनु पर्यो। यो खबरले विवेक र उसको परिवारलाई स्तब्ध बनायो। विवेकको जीवन अँध्यारो सुरुङभित्र हराए जस्तो भयो। उसलाई लाग्थ्यो अब उसको जीवनको कुनै अर्थ छैन। ऊ झरेको पात जस्तै एक्लो र असहाय भएको महसुस गर्थ्यो। दिनहरू बित्दै गए तर विवेकको निराशा कम भएन। ऊ आफ्नो कोठामा थुनिएर बस्थ्यो, कसैसँग कुरा गर्न मन लाग्दैनथ्यो। उसको साथीभाइ र परिवारले उसलाई सम्झाउने कोसिस गरे तर सबै प्रयास विफल भए। एक दिन विवेकको आमाले उसलाई एउटा पुरानो डायरी ल्याएर दिइन्। यो डायरी विवेकको हजुरबुबाको थियो। हजुरबुबा पनि एक समयमा गम्भीर बिरामी परेका थिए र लामो समयसम्म ओछ्यानमा थलिएका थिए। विवेकले डायरी पढ्न थाल्यो। डायरीमा हजुरबुबाले आफ्नो बिमारीको समयका अनुभवहरू र भावनाहरू लेखेका थिए। उनले आफ्नो दुःखलाई कसरी आफ्नो शक्ति बनाए र कसरी जीवनलाई नयाँ अर्थ दिए भन्ने कुरा पनि लेखेका थिए। हजुरबुबाको डायरी पढेर विवेकलाई एउटा नयाँ प्रेरणा मिल्यो। उसले सोच्यो, यदि हजुरबुबाले आफ्नो दुःखलाई जितेर जीवनलाई नयाँ अर्थ दिन सक्नुहुन्छ भने म किन सक्दिन? यो कुराले विवेकको मनमा एउटा आशाको किरण जगायो। उसले आफ्नो जीवनलाई फेरि एकपल्ट सुरु गर्ने निर्णय गर्यो। उसले आफ्नो शारीरिक कमजोरीलाई आफ्नो बाधक नबनाई आफ्नो लक्ष्यमा पुग्नको लागि प्रयास गर्ने प्रण गर्यो। विवेकले कृत्रिम खुट्टाको सहायताले हिँड्न सिक्न थाल्यो। सुरुमा उसलाई धेरै गाह्रो भयो तर उसले हार मानेन। ऊ निरन्तर प्रयास गरिरह्यो जबसम्म ऊ आफै हिँड्न सक्ने भएन। त्यसपछि विवेकले आफ्नो पढाइलाई निरन्तरता दियो। उसले इन्जिनियरिङ पढ्ने आफ्नो सपनालाई पूरा गर्नको लागि दिनरात मेहनत गर्यो। उसको लगनशीलता र परिश्रमले उसलाई सफलता दिलायो। ऊ एक सफल इन्जिनियर बन्यो। विवेकले आफ्नो जीवनलाई अरूको लागि समर्पित गर्यो। उसले अपाङ्ग व्यक्तिहरूको लागि काम गर्ने एउटा संस्था खोल्यो। उसले अरूलाई पनि आफ्नो कमजोरीलाई आफ्नो शक्ति बनाएर जीवनमा सफल हुनको लागि प्रेरित गर्यो। विवेकको कथा एउटा प्रेरणादायी कथा हो। यो कथाले हामीलाई सिकाउँछ कि जीवनमा जतिसुकै दुःख आए पनि हामीले हार मान्नु हुँदैन। हामीले आफ्नो दुःखलाई आफ्नो शक्ति बनाएर अगाडि बढ्नुपर्छ। जीवन एउटा झरेको पात जस्तो छरपट्ट भए पनि हामीले आफ्नो जीवनलाई सुन्दर बनाउन सक्छौँ। हामीले आफ्नो जीवनलाई अर्थपूर्ण बनाउन सक्छौँ। विवेकको कथाले हामीलाई यो पनि सिकाउँछ कि आशा कहिल्यै मर्दैन। यदि हामीले आफ्नो लक्ष्यमा पुग्नको लागि दृढ संकल्प गर्यौं भने हामी अवश्य सफल हुन्छौँ। झरेको पात जस्तै छरपट्ट जिन्दगी भन्ने भनाइलाई हामीले गलत साबित गर्नुपर्छ। हामीले आफ्नो जीवनलाई एउटा सुन्दर बगैँचा जस्तो बनाउनुपर्छ, जहाँ आशा, प्रेम र सफलताका फूलहरू सधैँ फुलिरहन्छन्। दर्शकवृन्द, आजको सानो पृष्ठभाग यही नै समाप्त हुन्छ। तपाईहरूको दिन शुभ रहोस्, फेरि भेटौला।